अपमान होइन यो, यसको मूल्य चुकाउन सक्दिनँ भनेर। नमस्कार गुरुङ च्यानल। मान्यता छ माननीय हर्क साम्पाङको माला फुलको लगाएर यसको मूल्य म चुकाउनु सक्छु सक्दिनँ, मलाई माला नलाइदिनु, खदा नलाइदिनु, मलाई सम्मान नगरिदिनु। कस्तो है, कस्तो लाग्छ उहाँको विचार? हुन त नाटक भन्छ है सबैले, जे वास्तविक त उहाँले बोल्नुभएको छ नि त्यो त हो नि अवश्य। गलाभरि फुलको मालाले सम्मान गरेर टाउकोले थाम्न नसक्ने, घाँटीले थाम्न नसक्ने सम्मान पाएर त्यो सम्मानको मूल्य मेरो जनताको चुकाएको छु कि छुइनँ भन्ने कहिले नेताहरूले र मेरो गाउँठाउँमा यसको मूल्य मैले कति योगदान दिएको छु भन्ने कहिले नै सोच्नु भएको छैन। त्यही हो उहाँको मन साय हिजोको ती कुराहरूलाई खण्डन गर्दै म चाहिँ त्यस्तो हुनु हुँदैन भन्ने उहाँको विचारधारा र एउटा वास्तविक सोच हो। गालीको वर्षा जे गरे पनि नाटकै हो। बोल्नुभएको कुरा र उहाँले गर्नुभएको व्यवहारहरू नाटकै लागे पनि उतार्दै, व्यवहारमा उतार्दै, वास्तविकतामा उतार्दै जानुभएको छ। हरेक कुराहरूलाई एकैचोटि पुरा गर्न त बर्खाको भेल बाढी जस्तो थाहै नपाई ह्वात्तै आएर कसले के बिगारिराखेको हुन्छ, कसले के राम्रो गरिराखेको हुन्छ त्यो थाहै हुँदैन। त्यस्तै हो हुने खालको कामहरू भए त कति गर्नुहुन्थ्यो होला माननीय हर्क साम्पाङले। अरूले त गर्नै भएको छैन। जतिसुकै जेसुकै भन्नु, जतिसुकै गाली गर्नु, मलाई नि गाली गर्नु, माननीयले त नगरेको त छैनन्, तर त्यही हो हरेक कुरामा, हरेक कुरा हिजोको कुराहरूलाई वास्तविकतामा उतार्नुपर्छ। यो कुरालाई मैले खण्डन गर्नुपर्छ, गाली होस् आशीर्वाद होस् सहेर भने एकदम सहन कहिले गर्यो त कसले भनेको छ र समर्थकले बाहेक, तर गरि नै राख्नुपर्छ। साथ दिनुभएको सम्पूर्ण हाम्रो नेपालीको आस्थाको केन्द्र देवी देवताले। धन्यवाद। अहिलेलाई यति, फेरि आउला। Thank you so very much मेरो भिडियो हेरिदिनु भयो।